बाख्राले यो देवाल साइडमा खडा किन भएको छ? किनभने यसले आवश्यकताभन्दा बढी अनाज खायो, यो कारणले यसले पेट फुलेको छ। आउनुहोस् यो भिडियोमा यो पेट फुलेमा बाख्रालाई कसरी यो समाधान गर्ने र मर्नबाट कसरी बचाउनु। पुनः स्वागत छ यो भिडियोमा। हेर्नुहुन्छ, बाख्राले आवश्यकताभन्दा बढी अनाज खाएर यसलाई पेट झरेको छ। यो अनाज किन यसलाई विषको काम गरियो, कसरी यसको पेट फुल्यो भने के गर्ने, अनाज खाएपछि बाख्रालाई पेट फुल्यो भने के गर्ने, यो खाएपछि जुन पेट झर्ने या त पेट फुल्यो भने तरिकाहरूबाट के गर्न सकिन्छ भनेर तपाईँलाई देखाउन गइरहेको छु।
यो बकरीको एक पेट आउने गरी पुरै बकरी आउने गरी।
यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र हेरेपछि लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद। अनाज खायो कि सबैभन्दा पहिला के गर्नु पर्ला, यो हेर्नु छ कि सोडा जुन वाटर हुन्छ नि त्यसमा मिलाएर, जुन खाने सोडा हुन्छ त्यसमा पानीमा अलिकति मिलाएर 10 ml सिरिन्जले तपाईको के भन्छ कि यो प्रत्येक बाख्रालाई यो कम्तीमा 20-20 ml तपाई दिनुहोला। र यो बाख्रालाई कसरी खुवाउने त धेरै तरिकाहरू पनि छ, त्यो पनि तपाईले बुझ्नुहोला। के छ कि बाख्रालाई खुवाउनको लागि तपाईलाई सबैभन्दा पहिला बाख्रालाई आफ्नो बसमा राख्नुपर्ने हुन्छ। हेर्नुहुन्छ कुन तरिकाले खुवाइरहेछु म। यो तरिकाले नै खुवाउँदा एकदमै राम्रो, किनभने कि बाख्राले त्यस्तै खान मान्दैन र तपाईलाई पनि हैरान पार्छ र औषधि पनि बर्बाद गर्दछ। र प्रत्येक बाख्रालाई जुन जतिवटा बाख्रा छ त्यसलाई यो समयमै त्यो पहिला यो दिनुहोला। यो औषधि खुवाएको तपाईको आधी घन्टापछि यसलाई के कस्तो छ, निको भयो कि भएन, यसलाई निगरानीमा राख्नुहोला। र आधी घन्टादेखि एक घन्टासम्म तपाईँ निगरानी गर्नुहोला। त्यो ठिक भएन भने तपाईलाई एउटा औषधि हुन्छ, जुन औषधिले तपाईँ अर्को खुवाउनुहुन्छ भने पहिला के गर्ने कि यसको सुरक्षाको लागि बाख्रा जहाँ जहाँ छेडेको छ, जहाँ जहाँ झाडा पखाला गरेको छ, चुना हुन्छ जुन भेटनरीको औषधि पाउँछ, त्यो चुनाले बाख्रामा छर्कने। र यसलाई के गर्ने कि यसलाई अरू बाख्रामा अनि अरू बाख्रालाई सार्न नदिनुको लागि यो चुना राखिरहेको छौँ। यसले के गर्छ कि तपाईँको किरा मारिदिन्छ र अरू बाख्रामा सार्न दिँदैन र तपाईँको इन्फेक्सनहरूबाट पनि अरू बाख्राहरूलाई पनि बचाउँछ। र साथै के गर्ने कि जहाँ जहाँ बाख्राको फार्ममा जुन छ नि त्यो गर्नुपर्छ। र एउटा हेर्नुहुन्छ अहिले औषधि मेट्रोन डिएफ हो, यो 5 ml को दरले प्रत्येक बाख्रालाई दिनुपर्छ र दिएपछि तपाईँको बाख्रा एकदमै निको भइहाल्छ। हस् त किसान साथीहरू, बाँकी अर्को भिडियोमा भेटौँला। भिडियो मन परे लाइक र सब्सक्राइब गरेर जानुहोला र तपाईहरूको साथ भएमा अझै यो राम्रो हुनेछ। धन्यवाद, नमस्कार।